11 पदमा जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन् र त्यो मानिस धन्य हो जसले व्यवस्था पालना गर्छ। हालेलुया। आज 2026 सालको पहिलो शनिबारको सेवा हामीले गर्दैछौँ। पहिलो सेवाको शनिबारको समयमा नै हामीभित्र दर्शन कति छ, हामीभित्र प्रकाश कति छ, हामीभित्र उज्यालो कति छ, हामीभित्र लगनशीलता, इमान्दारिता, पारदर्शिता कति छ भन्ने कुराहरू खोजी आफैले आफैलाई गर्नुपर्छ भन्ने सन्दर्भमा आजको वचन हामी सुन्दैछौँ। नयाँ साल हो, हाम्रो लागि परिवर्तनको साल हुनुपर्छ, आशिषको साल हुनुपर्छ। जुन लक्ष्य राखेको छ त्यो लक्ष्यमा पुग्ने साल हुनुपर्छ। जुन योजना परमेश्वर पिताले माथिबाट हामीलाई बनाउनु भएको छ त्यो योजनामा पुग्ने साल बन्न सकोस् भनेर हामीले आफैले आफैलाई तयारी गर्नुपर्छ। त्यसै कारण लेखेको छ, जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छ। यो संसारमय अन्धकारमय छ भनेपछि यो अन्धकारमय संसारमा मानिसहरू कोही खाल्टोमा पर्न सक्छन्, कोही ढुङ्गामा ठेस खाएर लड्न सक्छन्, तर त्यो अन्धकारमय संसारमा आज प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो हातमा चाहिँ एउटा टर्च लाइट छ, तिमी जहाँ पुगे पनि त्यो टर्च लाइट बालेर मात्र त हेर, अन्धकारमा बस्ने मानिसहरू तिम्रो पछि आउनेछन्। अँध्यारोमा बसेको मान्छेहरूलाई के हुन्छ? खाल्टो छ भने लड्छु भने डर हुन्छ, कतै ढुङ्गा छ भने ठोकिन्छ भने डर हुन्छ, तर लाइट बलेको ठाउँमा मानिसहरू दौडेर आउँछन्। त्यसै कारण यो 2026 चाहिँ तपाईँको लागि संसार अन्धकार भएको अवस्थामा पनि तपाईँसँग एउटा उज्यालो बाल्ने टर्च लाइट होस्, त्यस्तो किसिमको साल होस्। हामी त्यसै विषयमा वचनलाई मनन गर्नेछौँ। लेखेको छ, त्यो मानिस धन्य हो जसले व्यवस्थालाई पालन गर्छ, मण्डलीको नीति नियमलाई पालन गर्छ, वचनको कुराहरूलाई पाइला टेक्नलाई कोसिस गर्छ, येशूले हामीलाई के भन्दै हुनुहुन्छ त्यो कुरालाई सुन्ने कोसिस गर्छ। हरेक मण्डलीको शिर येशू हुनुहुन्छ, तर प्रत्येक मण्डलीमा अगुवाई गर्न प्रभुले एउटा एउटा गोठालो राख्नुहुन्छ। त्यो गोठालोले त्यो मण्डलीलाई कसरी दौडाउने टार्गेट गरेको हुन्छ, योजना गरेको हुन्छ, त्यो अनुसार तपाईँ र म छौँ कि छैनौँ त्यो महत्त्वपूर्ण कुरा हो। एउटा गाडीको अगाडि सिटमा बसे पनि यहाँ किर्तिपुरबाट लगनखेलको पहेँलो बस चढ्यो भने अगाडि ड्राइभरको छेउमा बसे पनि लगनखेलै पुर्याउने हो, ड्राइभरको छेउमा बसेर एयरपोर्ट पुर्याउँदैन। पछाडि सिटमा बसे पनि लगनखेलै पुर्याउने हो। पेसेन्जर जहाँ बसे पनि पुर्याउनु चाहिँ ठाउँमै हो, तर त्यहाँ ड्राइभर छैन भने पेसेन्जर अगाडि बस्ने नि पछाडि बस्ने ठाउँमा पुग्न सक्दैन। ड्राइभर चाहिँ अवश्य हुनुपर्छ। प्रत्येक मण्डलीको लागि एउटा गोठालो चाहिँ परमेश्वर त्यो मण्डलीलाई कसरी हाँक्ने, कसरी बचाएर लाने, कसरी एक्सिडेन्ट पर्नबाट बचाउने, कसरी अगाडि बसेकोलाई नि पछाडि बसेकोलाई नि समान रूपमा एकै साथमा लैजाने, पछाडि बसेर अर्को साल लैजाउँला, अगाडि बसेकोलाई अहिले लैजाउँला भन्ने होइन, सबैलाई सँगै लानुपर्छ। त्यो ड्राइभरको हातमा हुन्छ। सुरक्षा दिने, बचाउने र समयमा पुर्याउने ड्राइभरको हातमा हुन्छ। मण्डलीको लक्ष्य, दर्शन, भिजन पनि प्रभु ईश्वरले एउटा गोठालोलाई दिनुभएको हुन्छ। त्यो अनुसार प्रत्येक मान्छे समान रूपमा आफूले पाएको वरदान लिएर अगाडि बढोस्, त्यो गोठालोले सोचेको हुन्छ। यो मण्डलीको दर्शन पनि हामीसँग छ। प्रत्येक विश्वासीहरू चाहिँ अगुवापनमा आउन्, अगुवाहरू चाहिँ अझै माथिल्लोपनमा जाउन्, आत्मिक रूपमा बढ्दै जाउन्, आर्थिक रूपमा बढ्दै जाउन्। यो मण्डलीको दर्शन चाहिँ त्यो हो। कोही पनि तल नहोस्, कोही पनि सानो नहोस्, यो मण्डलीको दर्शन चाहिँ त्यो हो। त्यसै कारण जुन समान रूपको सेवाहरू छ, जुन समान रूपको प्रेम र आदरको कुराहरू छ, यो चाहिँ परमेश्वरबाट भएको हो। त्यो भएपछि बाइबलले के भन्छ? त्यहाँ भाँडिँदैन। हालेलुया। दर्शन र प्रकाश भएको मण्डली भाँडिँदैन। हो, बिचमा कति कुराहरू अनमेलता हुन सक्छ, ठाकठुक हुन सक्छ, केही कुरा नमिल्न सक्छ। शनिबार 10 बजे सेवा भन्दा कुनै बेला व्यस्त भएर 10:30 11 बजे हामी आएको हुनसक्छ। कुनै महिना प्रभुलाई मनमा छ दशांश हाल्ने, तर पनि काम कमाइ नभएर नहालेको अवस्था हुनसक्छ। कुनै बेला भेटी पनि हाल्ने अवस्था नभएको समस्या कमजोरी हुनसक्छ। त्यो सानोतिनो उतार चढावहरू, आफूले भनेको जस्तो सेवा मण्डलीमा नपाएको जस्तो हुनसक्छ। केही न केही कुरा तलमाथि, केही न केही कुरा मन दुखाइ हुनसक्छ, केही फरक पर्दैन। एउटा बसमा पनि त अगाडि बस्ने आनन्दले जान्छ, पछाडि बस्नेलाई ब्रुक ब्रुक उफार्दा कति रिस उठ्दो हो। पछाडि बस्ने लामो लामो बसमा होइन, अझ यहाँदेखि पश्चिमतिर टाढा यात्रा गर्नेहरू, पूर्वतिर टाढा यात्रा गर्नेहरू अनुभव छ। पछाडि बस्नेलाई ब्रुक ब्रुक माथि उफारिदिएको हुन्छ। कस्तो होला यो ड्राइभर, बिस्तारै चलायो हुन्थ्यो नि, कस्तो होला खाल्टा खुल्टी हेर्न पर्दैन, त्यसको आँखा कहाँ गयो भन्दै मान्छेले पछाडि बसेर बोलिरहेको हुन्छ। तर पनि ड्राइभरले के छ, ठिक समयमा त्यहाँ पुर्याउनै छ। तर पछाडि बस्नेले पनि जतिसुकै ड्राइभरलाई कराए पनि ड्राइभरले गाडी हाँक्नलाई छोड्दैन। हालेलुया। त्यसै कारण मण्डलीमा नि सानोतिनो जेसुकै कुरा आए पनि परमेश्वर आएको दर्शन बोकेको मण्डली चाहिँ पछाडि हट्दैन। अनि त्यसपछि नजान्ने व्यक्ति एक दिन जान्ने हुन्छ, कमजोरी पनि एक दिन बलियो हुन्छ। हालेलुया।
त्यसै कारण दर्शन र प्रकाश भएको मण्डलीमा नि परमेश्वर हामीलाई कहिले पनि बाँड्न दिनुहुन्न, टुक्र्याउन दिनुहुन्न, अलग पार्नुहुन्न। तर पनि हामीलाई जसरी हुन्छ प्रभुले जोडिरहनुहुन्छ, जसरी हुन्छ प्रभुले एक बनाइरहनुहुन्छ, जसरी हुन्छ प्रभु यो मण्डलीको लागि म यो काम गर्छु, मेरो वरदान यो हो, मेरो वरदान अनुसार म पछि पर्दै पर्दिनँ भन्ने आत्मा प्रभुले हामीलाई हाल्नुहुन्छ। अस्ति क्रिसमसमा हामी सबैलाई थाहा छ, एउटा परिवार छुट्नुभयो, ढिलो भयो, उहाँहरूको आफ्नो व्यस्तताले गर्दा, साथी सङ्गीत बटुल्नेले गर्दा ढिलो भयो। अनि मेरो मन साह्रै रोयो। अनि अस्तिको हप्ता नै फेरि यहाँबाट क्रिसमस मनाउने योजना गरेको थिएँ मैले, तर उहाँको स्कुलमा बिदा नहुने भयो। त्यसपछि यो हप्ता सबैजना जुन कपडा लाथे क्रिसमसमा त्यही कपडा लाएर आउने, त्यस्तै नाच्ने, हाम्रो होइन एस्तर बहिनी हुन्छ कि रेखा बहिनी कसो गरेर मासु पकाउने, चिउरा ल्याएर खाने खाने नाच्ने भनेर मैले प्लान बनाएको थिएँ। पछि फेरि उहाँहरूसँग प्रभु बोल्नुभयो, होइन क्रिसमस त गइसक्यो गुरुबा, केही छैन, गल्ती हाम्रो नै हो, हामी नै टाइम आउन सकेनौँ, अब किन अब उता मानिसको अर्को साल राम्रोसँग मनाउँला, यसपालि भयो भनेर उहाँहरूले पछि बोल्नुभयो। त्यस पछाडि मेरो मनमा के छ, एकजना आत्मा बेखुसी हुँदाखेरि पनि उसको लागि हामी सबैजना खुसी भइदिउँ भन्ने मेरो मनमा आउँछ। त्यो एउटा आत्मा रुँदाखेरि नि हामी सबैजना उसँग रोइदिउँ, उसलाई खुसी पारेर हामी सबैजना फेरि तयारी हौँ जस्तो मेरो मनमा आउँछ। त्यसै कारणले यो टाढा परेर पनि गाह्रो भएको हो। हामी अर्को सालबाट प्रार्थना गरौँ, हाम्रै ठाउँमा हामी क्रिसमस, तिजको कार्यक्रम, दसैँमा जागृति कार्यक्रम, हरेक कार्यक्रम आफ्नै चर्चमा हामी गर्न सकौँ। आमेन। त्यसो भने के हुन्छ, हामीलाई सजिलो पर्छ, हामीलाई नजिक हुन्छ, एकता हुन्छ, मिलाप हुन्छ, के गर्ने कसो गर्ने सधैँ गरिरहेको कुराहरू हाम्रो भान्सा मिल्छ, भाषा मिल्छ, बोली मिल्छ, विचार मिल्छ, भिजन मिल्छ, पाएक पर्छ, सबैलाई सजिलो पर्छ। त्यसको लागि हामी अहिलेबाट प्रार्थना गरेर जानुपर्छ। त्यसै कारणले गर्दाखेरि यो दर्शनमा हिँड्ने मान्छेहरूलाई चाहिँ परमेश्वर के भन्नुहुन्छ, यशैया 60 अध्यायको 1 देखि अलिकति हामी पढ्यौँ भने त्यहाँनिर दर्शनमा एकोहोरो हिँड्ने मान्छेको लागि चाहिँ परमेश्वरले के कुरा गर्दै हुनुहुन्छ भने, यदि तिमी दर्शनभित्र छौ, मण्डलीको दर्शनभित्र छौ, मण्डलीको हितको लागि छौ, मण्डलीको विधान अनुसार छौ भनेदेखि तिमीले चाहिँ यो जीवन जिउनुपर्छ बाइबलले भन्छ। यशैया 60 अध्यायको 1 पदमा पहिलो शब्द छ उठ। तिमी मण्डलीको दर्शनमा छौ भने तिम्रो खुट्टा दुखेको होला, टाउको दुखेको होला, मन दुखेको होला, व्यवहारहरू बिग्रेको होला, कति कुरा लेनदेन गाह्रो भएको होला, त्यस्तो अवस्थामा पनि तिमी मण्डलीको सेवाका लागि सुत्न पाउँदैनौ, मण्डलीको सेवाका लागि पछि हुन पाउँदैनौ, तिमी उठ्नै पर्छ। अस्तिको हप्ता हाम्रो अनु दिदीको परिवारमा एउटा घटना घट्यो। उहाँको परिवारमा एकजना मान्छे बित्नुभयो, उहाँ आउनु पाउनु भएन, आफ्नो कल्चर अनुसार संस्कार अनुसार त्यहाँ जानै पर्नेमा जानुभयो। त्यस्तो अवस्थामा के भयो त, त्यहाँ मान्छे जतिसुकै लाल्छना लाए पनि, जतिसुकै घृणा गरे पनि सधैँ यसलाई सुत्नलाई चाहिँ प्रभुले छोड्नु भएन। प्रभुले मनमा चाहिँ उठाइ नै रहनुभयो। आमेन। मनमा उठाइ नै रहनुभयो। त्यसै कारण हामी जस्तो सुकै अवस्थामा जति लडाउन खोजे पनि प्रभुले हामीलाई दर्शन दिनुभएको छ, प्रभुले एउटा एउटा वरदान दिनुभएको छ, प्रभुले एउटा एउटा बोलावट दिनुभएको छ। त्यही बोलावटको खातिरमा हामी उठेर फेरि अर्को हप्ता चाहिँ चर्च आइसक्छौँ। यो चाहिँ परमेश्वरको वचन हाम्रो जीवनमा पुरा भएको हो। परमेश्वरको वचन हाम्रो जीवनमा पुरा भएको हो। त्यसै कारणले चाहिँ तपाईँलाई भन्नु परमेश्वरले उठ्नै पर्छ, तिमी चम्किनै पर्छ भन्नुभएको छ। हैन, यो माथि राखेको बत्तीलाई तल खाटमुनि राखेर जत्रो सुकै भोल्टेजमा बाले पनि बाहिर उज्यालो दिँदैन। तर सानो 0 वाटको राखे पनि, 5 वाटको, 7 वाटको, 20 वाटको, जतिसुकै वाटको राखे पनि माथि राखेर बत्ती बाल्दाखेरि उज्यालो झिलिली हुन्छ। रातको अँध्यारो कहाँ हराउँछ हराउँछ। मण्डलीभित्र त्यसै हो। तपाईँ र मेरो मुहारलाई देख्दै गर्दा एक अर्का उत्साहित हुनुपर्छ, एक अर्का खुसी हुनुपर्छ। यसले मलाई केही न केही कुरा सिकाउँछ, यसले मलाई केही न केही कुरा माया गर्छ, यसले मलाई केही न केही कुरा वास्ता गर्छ, यसले म लडेको बेलामा हात समातेको हो, यसले मलाई खाँचो पर्दा सहायता गरेको हो। हामी एकअर्का त्यस्तो आत्मिक लाभ लिएको हामीले एकअर्कालाई त्यो अनुभूति गराउने सेवा हामीले गर्नुपर्छ। हामी खाल्टोमा लडिरहेको छ अनि मण्डलीले फेरि वास्तै नगरेको छ भने त्यहाँनिर नक्कली हाँसो हाँस्न गाह्रै हुन्छ। तर मण्डली हामी यतिजनामा कोही न कोही तल हुँदा कोही न कोहीले चाहिँ हामीलाई हात समातेको छ, कोही न कोहीले त हामीलाई सुसमाचार सुनाएको, कोही न कोहीले ग्रहण गराएको, कोही न कोहीले बप्तिस्मा दिएको, कोही न कोहीले हामीलाई केही न केही कुरा सिकाएकै छ। यहाँ असल कुराहरू, आत्मिक कुराहरू, व्यवहारिक कुराहरू, ईश्वरीय कुराहरू, वरदानका कुराहरू, यसो गर उसो गर भनेर कोही न कोही एक अर्काले हामीले ठेकेकै छौँ आत्मिक रूपमा। आमेन। त्यसै कारण बाइबलले भन्छ तिमी चाहिँ लड्नको लागि होइन प्रियहरू, तिमी चाहिँ उठ्नको लागि हो बाइबलले भन्छ। लेखिएको छ प्रकाशमान हो, तिम्रो जीवन चाहिँ अँध्यारो होइन। होइन मलाई रोग छ, यो बिमार छ, यो समस्या छ, न्याउरै भइरहने होइन, मेरो यस्तो किसिमको बुद्धि कमजोरी छ, न्याउरै भइरहनको लागि होइन, त प्रकाशमान हुनुपर्छ।
अर्काले यो त बुद्धि छैन, यो त फेल खान्छ, यो त लड्छ, यो त गिर्छ भन्दै गर्दैन। म उठ्छु, म बढ्छु, म चढ्छु, म अझै अगाडि बढ्छु, म पास हुन्छु। यो लक्ष्यमा प्रकाशित भएको परमेश्वर चाहनुहुन्छ। त्यसै कारणले गर्दा प्रियहरू, तपाईँ र मलाई परमेश्वरले भन्नुहुन्छ, किनकि तेरो प्रकाश आएको छ, त्यसै कारण त उठ्नै पर्छ। 2026 तपाईँको र मेरो लागि नयाँ प्रकाश आएको साल हुन सकोस्। आमेन। 2026 चाहिँ तपाईँको मेरो जीवनमा मुहारमा दाग होइन, दागलाई मेटेर हामी नयाँ र ताजा भएको परमेश्वर चाहनुहुन्छ। हामीले मान्छेलाई एक एकको मनलाई केलाउँदै केलाउँदै गयो भने नि दाग कति भेट्छौँ, कति भेट्छौँ। यो 2-4 वर्षको अवधिमा नि हामीले त्यो मान्छेको व्यवहारलाई, विचारलाई, बानीलाई, सबै कुरालाई अवलोकन गरिसकेका छौँ। तर हामीले चाहिँ मान्छेको दागलाई कोट्याउने अधिकार हुँदैन। दागलाई मेट्ने अधिकार चाहिँ हाम्रो प्रभु येशूमा छ। हामीले प्रार्थना चाहिँ गर्ने, प्रभु मेरो दागलाई मेटिदिनुहोस्, मेरो मण्डलीको दागलाई मेटिदिनुहोस्, मेरो विश्वासीमा दाग छ मेटिदिनुहोस्, मेरो अगुवा पास्टरमा दाग छ मेटिदिनुहोस्। त्यो प्रार्थना गर्ने अधिकार चाहिँ हामीमा छ। आमेन। दाग छ भने छि भने, दाग छ भने झन् माया गरेर प्रार्थना गर्ने अधिकार चाहिँ हामीलाई छ। त्यसै कारणले हामी प्रकाशमान हुनलाई परमेश्वरले भन्दै हुनुहुन्छ र भनेको छ वचनमा, र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हालेलुया। मैले त गाउन जान्दिनँ, बजाउन जान्दिनँ, केही गर्न जान्दिनँ भन्नु होला नि, आज परमेश्वर भन्दै हुनुहुन्छ, परमेश्वरको महिमा तँमाथि चाहिँ उदाएको छ। आँखा कमजोरी देख्ने मान्छेलाई पावरवाला चस्मा लाउँदै गर्दाखेरि पुरै देख्छ। आँखा नदेख्ने मान्छेलाई पनि जान्ने डक्टरले उपचार गरिसकेपछि, उसको त्यो सबै ट्रिटमेन्ट गरिसकेपछि आँखा देख्ने भयो भने उसले संसारको उज्यालो देख्छ। तपाईँ र मलाई पनि परमेश्वरले नि उहाँको महिमामा चम्काउन चाहनुहुन्छ। प्रभु तपाईँको महिमामा चम्काउने भने कसरी हो, तपाईँको महिमामा प्रदर्शित हुने भने कसरी हो, त्यो कुरा खोजी गर्दै गयो भने प्रभुले हामीलाई महिमामा चम्काउने कुरा गर्दै हुनुहुन्छ। उहाँको महिमा हामीमा उदाएको देखाउन चाहनुहुन्छ। यो पृथ्वीमा नि पूर्व दिशाबाट घाम नउदाएसम्म दिउँसोको उज्यालो आउँदैन। तर हामीलाई यो कुरा थाहा छ, राति घाम अस्ताइसकेपछि फेरि भोलि बिहान घाम उदाउँछै उदाउँछ। आमेन। हाम्रो जीवनमा पनि कुनै बेला ठेस खाएर, लडेर, अन्धकार भएर, फेल खाएर, कसैको भनाइले मन चित्त दुखेर निराश भएको बेला पनि यो कुरा विचार गर्नुपर्छ, मसँग प्रभु हुनुहुन्छ, मेरो चित्त दुखाइ एक दिन मेटेर जान्छ, मेरो फेलियर लाइफ एक दिन मेटेर जान्छ, मसँग प्रभुले वृद्धि जागृतिको जीवन दिनुहुनेछ, मलाई उत्साहको जीवन दिनुहुनेछ, मलाई अगाडि बढ्ने र बढाउने जीवन दिनुहुनेछ। 2026 चाहिँ मेरो लागि सबै दाग मेटिने साल होस्। हामीले प्रभुसँग यही कुरा अगुवाई माग्नुपर्छ। 2 पदमा लेखिएको छ, हेर अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरू ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्। आमेन। हामी 61 अध्यायको 1 पदलाई पनि पढिहालौँ। परमप्रभु परमेश्वरको आत्मा ममाथि छ। यो चाहिँ हामीले गर्व गर्ने कुरा हो, याद गर्नुहोस् है त। 2061 सालमा चाहिँ आफैले आफैलाई भन्नुहोस् तपाईँले मनदेखि, परमप्रभु परमेश्वरको आत्मा ममाथि छ। ग्यारेन्टी लिनुपर्छ। कुनै पनि स्कुलमा पढ्ने विद्यार्थीले नाम लेखाइसकेपछि नि म त्यो अर्को स्कुलको हो भनेर उसले मुखले बोल्दैमा अर्को स्कुलको हुँदैन, किनकि उसको नाम त्यो स्कुलमा लेखिसकेको हुन्छ। त्यसै कारणले म त्यो स्कुलको विद्यार्थी हो। तिम्रो स्कुल कुन हो भन्दा जुन स्कुलमा भर्ना भएको छ त्यही स्कुल चाहिँ मेरो उसले भनेको हुन्छ। अनि तपाईँ र म चाहिँ परमेश्वरको स्वर्गीय राज्यमा भर्ना भइसकेको मान्छे हो। अनि परमेश्वर के हुनुहुन्छ? स्वर्गीय राज्यमा तिमी भर्ना भएको कारणले मेरो आत्मा तिमीसँग छ। आमेन। परमेश्वरको आत्मा बोकेको मान्छे कस्तो चाहिँ हुन्छ होला त? जतिसुकै लडे पनि म लडेँ, म हारेँ, म थाकेँ, म निराश भएँ, म कमजोरी भएँ, म पछाडि भएँ भन्दैन। यो सूर्यलाई हरेक दिन उदाउनलाई चाहिँ मलाई गाह्रो भयो, म थाकेँ, आज एक दिन उदाइदिन्न भनेर कहिल्यै भन्दैन। हरेक दिन चाहिँ हरेक बिहान सूर्य उदाइरहन्छ। तपाईँ र म पनि परमेश्वरको आत्माले भरिएको हो भन्ने कुरा आफैले आफूलाई ग्यारेन्टी गर्ने मान्छे नि, जस्तो सुकै आँधी तुफान जीवनमा आओस्, हामी प्रभुको सेवा गर्न कहिल्यै छोड्दैनौँ। आमेन। कहिल्यै छोड्दैनौँ। चाहे पराईले घोचालोस्, चाहे आफैले घोचालोस्, चाहे मण्डलीभित्र वाद विवाद होस्, चाहे बाहिरको लेनदेन कारोबार बिग्रोस्, चाहे हाम्रो आर्थिक कुराहरू होस्, समस्या होस्। एउटा वक्ताले भन्नुहुन्थ्यो, मेरो घर टेढो होस्, मेरो घरको अवस्था लथालिङ्ग होस्, मेरो परिस्थिति जस्तो सुकै होस्, तर म प्रभुको सेवालाई चाहिँ कहिले लथालिङ्ग हुन दिन्न। एउटा वक्ताले यो कुरा भन्नुभएको थियो, मेरो मनमा कस्तो आनन्द फिल भएको थियो। कहिले कहिले परमेश्वर दासहरूले बोलेको कुरा नि माथिबाट परमेश्वरले बोलेको जस्तो हामीलाई हुन्छ। मेरो जीवन जस्तो सुकै अवस्था होस्, एक दिन यो भत्किएको अवस्थालाई बनाउने पनि परमेश्वर मेरो साथमा हुनुहुन्छ। त्यसै कारण म उहाँको सेवालाई चाहिँ भत्किन दिनु भने अठोट चाहिँ तपाईँ र मसँग 2026मा आएको परमेश्वर चाहनुहुन्छ। लेखिएको छ दोस्रो खण्डमा, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। आमेन। हामीमध्ये कतिजनालाई चाहिँ सुसमाचारको वरदान प्रभुले दिनुभएको हुन्छ। त्यो आत्मिक रूपमा गरिब मान्छेलाई सुसमाचार सुनाउन, आर्थिक रूपमा गरिब भएकोलाई सुसमाचार सुनाउन, व्यावहारिक रूपमा गरिब भएकोलाई सुसमाचार सुनाउन, बुद्धिको अवस्थामा गरिब भएकोलाई सुसमाचार सुनाउन परमेश्वर तपाईँलाई मलाई अभिषेक गर्नुभएको कुरा यो 2026 को पहिलो हप्तामा हामीले अनुभव गर्न सकौँ। अभिषेक भएको जीवनले चाहिँ बाइकमा पेट्रोल हाल्दा जसरी दौडिन्छ त्यसरी दौडिने शक्ति पाउँछ। तर अभिषेक नभएको जीवन चाहिँ पेट्रोल बिनाको बाइक जस्तै घिसोटेर दौडिनुपर्छ। तपाईँहरूमा जबरजस्ती अर्काले जा सेवा गर, आइजै सङ्गति चर्च, प्रभुको लागि यस्तो गर, जबरजस्ती भनेको जस्तो जिन्दगी चाहिँ अभिषेकको जिन्दगी होइन। अभिषेक जिन्दगी भित्रै मनबाट म त प्रभुको लागि बनेको अनि प्रभुको आत्मा त मसँग छ, मलाई प्रभुले यो वरदान दिनुभएको छ, यो वरदान त कुनैको कारणले पनि खिया लाग्नु हुँदैन, कुनै चिजको कारणले पनि रोकिनु हुँदैन। मैले मेरो वरदान त गर्वसहित गर्नुपर्छ, घमण्डले हुने प्रिय, गर्वसहित प्रभुले दिएको वरदान हामीले चलाउनुपर्छ। त्यसै कारण बाइबलले भन्छ परम प्रभुले मलाई सुसमाचारको लागि चाहिँ अभिषेक गर्नुभएको छ, मन भाँचिएकाहरूको हृदयलाई बाँध्न। हेर्नु त, कति बेला मान्छेको हाम्रो आफन्त, दिदीबहिनी, दाजुभाइ, परिवार, समाजको मन कति कुराले भाँडेको हुन्छ, त्यस्तोहरूको मन जोड्नलाई चाहिँ हामीले अभिषेक गर्नुभएको। हेर, संसारमा यस्ता टुटफुट कति आउँछ, यस्ता अशान्ति कति आउँछ, प्रभुले हामीलाई जोड्नुहुन्छ, आशिष दिनुहुन्छ, जीवन दिनुहुन्छ भनेर त्यो सुसमाचारको लागि प्रभुले तपाईँलाई मलाई बोलाउनु भएको, असल कुराको लागि प्रभुले तपाईँलाई मलाई बोलाउनु भएको। अघि नानीले भन्दै थियो, आफ्नो उठेर नाम परिचय दियो, त्यसपछि म सृष्टिले बोलाएर आएको, म पहिलोचोटि आएको भन्दै थियो। सृष्टिको सम्बन्ध स्कुलमा जतिखेर भेट्यो कि झगडा गर्ने, रिस गर्ने, खानेकुरा चोरिदिने, कपाल भुतालिदिने त्यस्तो बानी भए भए यो नानी सृष्टिको पछि आएर यहाँ आउँथेन। सृष्टिको केही न केही कुरा त फ्रेन्डसिपमा उसलाई मन परेको छ होला नि त। र साथीले जाऊँ न त भन्दाखेरि पक्कै खाल्टोमा त लान लगाएको होइन, राम्रै ठाउँमा लान लगाएको हो भन्ने मनमा त्यो फ्रेन्डसिपप्रतिको एउटा डेडिकेसन, इमान्दारिता, परिपक्वता, माया जागेरै पक्कै पनि आएको। त्यसै कारण परमेश्वर तपाईँहरू मलाई नि हरेक व्यक्तिले आफ्नो उमेर अनुसार, आफ्नो काम अनुसार, आफ्नो ठाउँ अनुसार दिनुभएको वरदानलाई चाहिँ ननिभाओ बाइबलले भन्छ। आमेन। बन्द नगर, नरोक बाइबल भन्छ। तिमी बगिराख भन्छ, तिमीले त्यो जीवनको नदी बगाइराख भन्छ। त्यसै कारण गर्दा प्रिय त मन भाँचेकोलाई जोड्ने शक्ति तपाईँ र मसँग छ, कैदमा परेकोलाई स्वतन्त्र दिने शक्ति तपाईँ र मसँग छ, बन्धनमा परेकोलाई छुटकारा गर्ने घोषणा गर्ने शक्ति तपाईँ र मसँग छ। उहाँले मलाई यही कामको लागि पठाउनु भएको। दुई पदमा छ, परमप्रभुको प्रसन्नताको वर्ष 2025मा तपाईँले प्रभुको लागि कति काम गर्ने योजना गर्नुभएको थियो होला। हुनसक्छ यो बाइबल सँगै 2025को सुरुवात जनवरी 1 तारिकबाट डिसेम्बर लास्ट तारिकसम्म पुरै बाइबल पढी भ्याउँछु भन्ने मनमा तपाईँको थियो होला। कतिजना पढ्न भ्याउनु भएको छैन भने यो 26 म पढ्न सकौँ भनेर प्रार्थना गर्नुहोस्। 2026 यो अगुवाको लागि एक दिन नछोडी प्रार्थना गर्छु भन्नुभएको थियो होला। कति बेला यही अगुवा देखेर रिस उठ्या पनि थियो होला, प्रार्थना त कहाँ गयो गयो होला, अब प्रार्थना गर्छु भन्नुहोस्। 2026-25 चाहिँ एक हप्ता नछोडी चर्च आउँछु भन्नुभयो होला। त्यही बेलामा इमर्जेन्सी पाहुना आइदिने, त्यही बेलामा कता जान पर्ने, त्यही बेलामा के लफडा पर्ने भनेर कतिचोटि चर्च बिरायो होला हामीले। 2026 चाहिँ प्रभु यो काठमाडौँ छौन्जेल चाहिँ जस्तो सुकै समस्या आए नि म चर्च छोड्दिनँ भन्ने निर्णय हामीले गर्न सकौँ। आमेन। ताकि प्रभु हाम्रो जीवनबाट प्रसन्न हुनुभएको लेखेको छ। यो वर्ष चाहिँ प्रसन्नताको वर्ष भनेर लेखेको छ। परमप्रभु प्रसन्न हुने वर्ष भनेको के हो त? उहाँको सेवालाई अँगाल्ने वर्ष, उहाँको महिमालाई माया गर्ने वर्ष, उहाँलाई आदर गर्ने वर्ष, उहाँको भयमा बस्ने वर्ष, उहाँको डरमा जिउने वर्ष। हामी मान्छेलाई देखाउनलाई सेवा कसैले गरेको छैनौँ, मान्छेलाई खुसी पार्न पनि सेवा कसैले गरेको छैनौँ। परमप्रभु परमेश्वरको भय र आदरसहित हामी सेवा गरेका छौँ, उहाँलाई महिमा दिनलाई सेवा गरेका छौँ। उहाँले हामीलाई जीवन दिनुभएको छ, त्यही जीवन हामीले उहाँलाई चाहिँ शनिबार 2 घन्टाको लागि समर्पित गरेकोमा बाँकी 6 दिन 22 घन्टा चोखै प्रभुले हाम्रो लागि स्वतन्त्र जीवन दिनुभएको छ। खालि 7 दिनमा 2 घन्टा मात्रै हामीले प्रभुले दिनुभएको त्यही लामो जीवनबाट अलिकति जीवन उहाँलाई समर्पित गरेको मात्रै हो। यसमा हामीले प्रभुप्रति धन्यवादी भएर गर्व गर्नुपर्छ। प्रभु धन्यवाद, कमसेकम यो 2 घन्टा तपाईँलाई मैले दिन पाएको छु, तपाईँ मसँग प्रसन्न हुनुहोस्। हप्ताको 2 घन्टा मेरो जीवनबाट कहिले कसैले खोस्न नपाओस् प्रभु मलाई, चाहे मैले भाग पाओस् नपाओस्, चाहे मैले अंश पाओस् नपाओस्, चाहे मैले हिस्सा पाओस् नपाओस्, चाहे मैले नाम पाओस् नपाओस्, चाहे मैले बजाउन पाए पाओस् नपाओस्, चाहे मैले त्यो पानी पिउन पाए पाओस् नपाए नपाओस्, जस्तो सुकै अवस्थामा पनि मैले तपाईँको महिमा दिनलाई चाहिँ पछि हट्न नपरोस्। मेरो लागि 2026 चाहिँ तपाईँ प्रसन्न हुने वर्ष बन्न सकोस्। आज तपाईँले मैले यो कुराहरू बुझ्नु जरुरी छ। लेखिएको छ 2 पदको अर्को खण्डमा, हाम्रा परमेश्वरको बदला दिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन र सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट। यो चाहिँ एकदम रोचक कुरा छ, हेर्नु त। सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दर मुकुट भन्ने कुरा के हो भने नि, सियोन भनेको स्वर्गको राज्य हो। पृथ्वीमा हुँदाखेरिको स्वर्गको राज्य भनेको मण्डली हो। मण्डलीमा विलाप गर्ने, रुने, मन दुखाउने, मन चिसोपन गर्ने, पीडा बोक्ने, आँसु बोक्ने मान्छेहरूलाई चाहिँ संसारकोले भए के गर्छ? ठिक्क परिस भन्छ, थुक्क भन्छ, खुच्चेम खाए भन्छ। तर बाइबलले के भन्छ? तिनीहरूलाई खरानी होइन तर सुन्दरताको मुकुट पहिराउने वर्ष भन। हालेलुया। मण्डलीमा हामी सबैजना जतिखेर हरेक हप्ता खुसी भएर आएको हुँदैन नि त। घरको समस्या हुन्छ, लफडा हुन्छ, के हुन्छ, कमजोरी हुन्छ, भने अभाव भएको हुन्छ, कति बेला समाजमा मन दुखी दुखी, घरमा मन दुखी दुखी आउनु परेको अवस्था हुन्छ। त्यस्तो बेला परमेश्वर के हुनुहुन्छ? फु गरेर उड्ने खरानी जस्तो जिन्दगी तेरो हुनलाई मैले तँलाई यहाँ ल्याएको होइन, तर तँलाई मुकुट पहिराउन ल्याएको भन्ने हुनुहुन्छ। आमेन। परमेश्वरले हेर्नु त, हामी त्यो उहाँको महिमामा आउँदाखेरि त त्यो ढोकाबाट छिर्न साथ मोबाइल बन्द, हल्ला बन्द, मनको चिन्ता बन्द, घरको समस्या बन्द, सारा संसारको कुरा बन्द गरेर उहाँको महिमामा आनन्द यो 2 घन्टा प्रफुल्ल भएर आनन्दसँग रमाउने, प्रार्थना गर्ने, भक्ति गर्ने, एकअर्कालाई अँगाल्ने, आत्मिक लाभको एकअर्का प्रार्थना गर्ने, परमेश्वरको महिमा ल्याउने काम गर्ने जीवनलाई मण्डलीभित्र छिर्दै गर्दा कति बेला पीडा, चोट, आँसु, मनमा भएको गुम्सेका कुरा, तितोपना कुरा कति थुप्रिन्छ थुप्रिन्छ। त्यो बेला परमेश्वर के भन्नुहुन्छ? त्यस्तो अवस्थामा पनि तिमीलाई म महिमाको मुकुट पहिराउन चाहन्छु। संसारले भए तिमीलाई थुक्छ, तिमीलाई फू गरेर उडाउँछ, खरानीलाई कसले अँगाल्छ र फू गरेर उडाउँछ। तर परमेश्वर भन्नुहुन्छ, म तिमीलाई खरानीको धुलो होइन, महिमाको मुकुट पहिराउन चाहन्छु। हालेलुया। कति असल कुरा छ। हामी सियोनमा धेरैचोटि विलाप गरेर जिन्दगी जिएका हुन्छौँ। धेरै अभावको जिन्दगीमा, धेरै समस्याको जिन्दगीमा, भनेको कुरा नहुँदाको जिन्दगी कतिचोटि रहेका हुन्छौँ। अस्ति क्रिसमसमा दिदीहरू छुट्दाखेरि घरमा कति रुनुभयो होला नि त। उहाँहरूको विलाप कसले सुन्ने? परमेश्वरले मात्रै हो। आमेन। त्यसै कारण उहाँहरूको त्यो आँसुको कारणले अब आउने सालबाट चाहिँ हामी यहीँ केही गरौँ भने परमेश्वरले हामीलाई नयाँ शक्ति, नयाँ जोस दिनुभएको हो। कोही न कोही त रुनुपर्छ त्यो दर्शनको लागि, कोही न कोही त साँच्चीकै रुनुपर्छ दर्शनको लागि। उहाँहरू छुट्नुभयो, साँच्चीकै रोएर बस्नुभयो। त्यो आँसुले चाहिँ आज परमेश्वरले हामीलाई यहाँ बल, शक्ति र आँट दिएको। मण्डलीमा एकजना पनि नरहोस्, विलाप गर्नेहरूको शिरमा चाहिँ मुकुट होस्। परमेश्वरले यो कुराहरू आज घोषणा गर्दै हुनुहुन्छ। हालेलुया। त्यसै कारण लेखिएको छ, र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टामा प्रशंसाको पोसाक पहिराइदिन, उहाँका गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले रोप्नुभएको धार्मिकताको फ्लाटहरू तिनीहरू कहलाइनेछन्। आमेन। जो व्यक्ति सुसमाचार सुनाउने काममा बढी जोड दिन्छ नि, त्यो चाहिँ धार्मिकताको फ्लाटहरू, लह लह परेको बढ्ने रुखहरू, सबैलाई ढाक्ने, सबैलाई आशिष दिने व्यक्तिहरू बन्नेछन् भनेर बाइबलले भन्दैछ। त्यसै कारण प्रियहरू, तपाईँको मेरो लागि 2026 चाहिँ अत्यन्तै आशिषको वर्ष हुन सकोस्। हामी एकचोटि हिब्रू 13:8 पद पढौँ न। परमेश्वरले हामीलाई 25मा गर्न नसकेको कामहरू 2026मा गर्नको लागि एउटा आँट दिनुहुन्छ त्यो पदबाट। कसरी भेट्नुभयो भने पढिदिन सक्नुहुन्छ हिब्रू 13:8 पद। तपाईँको मेरो मनमा येशूप्रति भक्ति छ, मण्डलीको दर्शनप्रति आस्था छ, र पनि हामीले केही कुरा गर्न सकेको छैनौँ भने हिब्रू 13:8 भन्छ, येशू ख्रीष्ट हिजो, आज र सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। तपाईँ र मैले 2025मा छोडेको सालमा प्रभुलाई कति काम गर्ने योजना बनाएको थियौँ। 10 जनालाई विश्वासमा ल्याउन सकौँ, म यस्तो गर्न सकौँ, प्रभुलाई यो गर्न सकौँ, यो गर्ने मन छ भन्दै गर्दाखेरिको त्यो अधुरो काम चाहिँ प्रभुले भन्नुहुन्छ, म हिजो पनि त्यही प्रभु हो, र आज पनि त्यही प्रभु हो, र भोलि आउने दिनमा तिमीले प्रतिज्ञा गर्दाखेरि पनि त्यही सुन्ने एउटै प्रभु हो म। त्यसै कारणले हरेस नखाऊ। बितेको साल तिमीले केही काम गर्न सकेनौ, निराश नहौ। तिम्रो जीवनमा उतार चढाव आयो, निराश नहौ, तर नयाँ साल चाहिँ तिम्रो लागि म प्रसन्न हुने साल बन्नेछ। आमेन। परमेश्वर प्रसन्न हुने साल बन्नेछ परमेश्वरले भन्दै हुनुहुन्छ। त्यसै कारण प्रियहरू, येशू ख्रीष्टले बोल्नुभएको वचनअनुसार तपाईँको मेरो जीवनमा प्रसन्नताको साल बन्नको लागि हामीले आज केही कुराहरू गर्नुपर्छ। हामी पढौँ त दोस्रो तिमोथी 2:4 पदमा, नै फिलिपी पढौँ, फिलिपी 2:4 पढौँ, फिलिपी 2:4 पद। उफ्राले कुन वचन बोल्न थाले?
तिमीहरू हरेकले आफ्नो हित मात्र नखोज, तर अरूका हितका लागि हितलाई पनि हेर।
आमेन। हेर्नु त, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज। नयाँ हुने मान्छेहरू, उठ्ने मान्छेहरू, प्रकाशित हुने मान्छेहरू, सुसमाचार सुनाउने मान्छेहरू, वरदानले भरिने मान्छेहरू अरूको लागि प्रेरणा बन्नुपर्छ। बाइबलले भन्छ, मेरो फाइदाको लागि मात्रै होस् भन्ने चाहना तिमी दर्शन बोक्नेले गर्नु हुँदैन। तिमी दर्शन बोक्नेले त अरूलाई फाइदा होस् भन्ने सोच्नुपर्छ, अरूको हित होस् भन्ने सोच्नुपर्छ। त्यसैले त हामी कोही मान्छे बिरामी हुँदै गर्दा हामीले थाहा पायो भने गएर उसको चङ्गाइको लागि प्रार्थना गर्छौँ त। उसलाई प्रार्थना गर्दाखेरि हामी बिरामी नै छैनौँ, उसको बिरामी बसिरहोस् तर हामी चाहिँ निको होस् भनेर प्रार्थना गरेको छैन नि त। हामीले त्यो बिरामी निको होस् भनेर प्रार्थना गर्छौँ हामीले, कि उसको हित होस् भनेर गरिरहेको हुन्छ हामीले। संसारमा हराइरहेको मान्छेलाई सुसमाचार सुनाउँदै गर्दाखेरि हिजो काम गर्दा गर्दै सामुएलले एकजना व्यक्तिलाई सुसमाचार सुनाउनु भयो अरे, अनि आज त्यही मान्छेलाई ल्याउनु भनेर कुरेर बस्दा बस्दा 5-10 मिनट ढिलो भयो भनेर भन्दै थियो। 9 बजी आइपुग्ने मान्छे 9:30 बजीतिर कतितिर आइपुगेको थियो। असल कामको लागि त्यो ढिलाइपनमा पनि परमेश्वर कृपालु हुनुहुन्छ। आमेन। तर आफ्नै मोज मस्तीमा बस्ने, आफ्नै काममा, आफ्नै व्यस्ततामा बस्ने मान्छेहरू, आज्ञाकारी इमान्दारिता नहुने मान्छेहरूसँग परमेश्वर भन्दै हुनुहुन्छ यो वचनको खण्डबाट के भन्नुहुन्छ भने तिमी आफ्नो हित र आफ्नो फाइदा नखोज, परमेश्वरको हित हुनको लागि अरूको हित हुने, अरूको उपकार हुने कुरा खोज। परमेश्वर 2026 चाहिँ आज हामीले यो कुरा बोल्दै हुनुहुन्छ। त्यसै कारण प्रियहरू, फिलिपी 3:21 पदलाई पनि हामी पढौँ। फिलिपी 3 अध्यायको 21 पद यसरी लेखेको छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। आमेन।
आमेन।
यो वचन चाहिँ अति नै शक्तिशाली वचन हामी सबैको लागि। यो फिलिपी 3:21 पद चाहिँ अति नै सामर्थ्य वचन हो। याद गरौँ एकचोटि फेरि के लेखेको छ, उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ भनेको छ। हाम्रो रिस, हाम्रो झगडा, हाम्रो अशान्ति, हाम्रो नराम्रो बानी, होइन, हाम्रो जति पनि संसारमा बाइबल विरुद्धको जीवन जिउने शैलीहरू छ, त्यो सबै कुरालाई यसरी अधीनमा ल्याउन सक्नुहुन्छ भनेको छ। त्यति धेरै सामर्थ्य शक्ति प्रभुमा छ। भनेपछि हामीसँग के रहने भयो? असल कुरा रहने भयो, हितकारी कुरा रहनु भयो, प्रार्थना कुरा, भक्तिको कुरा, प्रेमको कुरा, आदरको कुरा रहनु भयो, राम्रो कुरा मात्र रहनु भयो, जो कुरा परमेश्वरलाई मनपर्छ। त्यस्तो शक्तिशाली येशूले हामीलाई ती सबै कुरालाई आफ्नो अधीनमा लिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। दोस्रो खण्डमा छ, हाम्रा हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तो हुन परिवर्तन गरिदिनु हुनेछ। आमेन। याद गर्नुहोस् त, हामी मान्छेको शरीर नि परमेश्वर दिनुभएको आत्मा र यो प्राण फुस्क्यो भने नि 4 घन्टादेखि नै गनाउन सुरु गर्छ, भोलिपल्टै गनाउँछ। सेन्ट सरेर राख्नुपर्छ मरेको लास मुढोलाई। हाम्रो शरीर हीन शरीर हो, घिनलाग्दो शरीर हो, गनाउने शरीर हो। परमेश्वर भन्दै हुनुहुन्छ, तिम्रो त्यो हीन शरीर मैले यो प्राण फुत्काउनु बित्तिकै तिमी गनाउने गन्ध हो, तर तिम्रो गन्धको शरीरलाई पनि महिमाको शरीरसँग परिवर्तन गर्ने शक्ति मसँग छ परमेश्वर भन्नुहुन्छ। कहिले नगनाउने गरी अनन्तको स्वर्ग राज्यमा राख्ने शक्ति उहाँसँग छ परमेश्वर भन्दै हुनुहुन्छ। यति महान परमेश्वरलाई हामीले हृदयदेखि नै आदर गर्नुपर्छ, हृदयदेखि धन्यवाद दिनुपर्छ, हृदयदेखि आफूले पाएको वरदानलाई चाहिँ प्रफुल्लित भएर, प्रशंसित भएर, स्वेच्छाले, कसैको कर्का भएर स्वेच्छाले प्रभु धन्यवाद, म जस्तो हीन शरीर बोकेर आएको मान्छेलाई पनि यो वरदानले भर्नुभएको लागि धन्यवाद, यो सेवाको बोझ दिनुभएको लागि धन्यवाद, यो काम गर भनेर तपाईँको लागि चुन्नुभएको लागि धन्यवाद भनेर हामी कति प्रफुल्लित हुनुपर्छ प्रभुमा। आजको वचनले हामीलाई त्यही कुरा भन्दैछ प्रियहरू। त्यसै कारणले गर्दाखेरि अन्तिम खण्डमा हामी मत्ती 6 अध्यायको 33 पदलाई पढौँ।
त्यो वचनले तपाईँ र मलाई के कुरा घोषणा गर्दैछ त? जसरी याद गरौँ, त्यो हीन शरीरलाई महिमाको शरीरले परिवर्तन गर्ने कुरा छ नि। एउटा झुसिल किरा सुरुमा हेर्दाखेरि के हुन्छ? छुँदा पनि पोल्ने, बिजाउने, त्यसलाई हेर्न पनि मन लाग्दैन, समाउनु मन लाग्दैन। त्यो झुकेर हाम्रो शरीरमा आएर हामीलाई पुरै बिजाउँछ, सुन्नाउँछ, चिलाउँछ। तर त्यो झुसिल किरा केही समयपछि ऊ आफ्नो गुण लाएर बसिसकेपछि नि के हो के हो जस्तो हुन्छ, मरेको कि बाँचेको चालै हुँदैन। तर जब उसको समय आउँछ, त्यो फुललाई फुटाएर बाहिर निस्किँदै गर्दा त्यही झुसिल किरा पुतली बनेर उठ्छ। तर पुतली बनेर उठ्दै गर्दाखेरि त्यो झुसिल किरा हामीलाई समाउन मनपर्छ। त्यो झुसिल किरा जब पुतली हुन्छ त्यो बेला समाउन मनपर्छ। तर पुतलीको रूपमा परिवर्तन हुनु अगाडि भएको झुसिल किरा चाहिँ हामीलाई समाउन मन पर्दैन। त्यो पुतलीसँग खेल्न मन लाग्छ। त्यसकै पहिलो रूप छ नि त्यो संसारिक रूप जस्तो, रिस गर्ने, डाहा गर्ने, कुरा काट्ने, झगडा गर्ने संसारिक रूप झुसिल किराको हुँदाखेरि चाहिँ हामीलाई त्योसँग खेल्न मन लाग्दैन। हाम्रो जीवन चाहिँ पुतलीको रूप जस्तै भइसकेको जिन्दगी हो। हामीसँग धेरै मान्छे रमाउनुपर्छ, हामीलाई देखेर धेरै मान्छे खुसी हुन्छ। जसरी झुसिल किरा देखेर हामी खुसी हुन सक्दैनौँ, तर पुतली देख्दा हामी खुसी हुन्छौँ नि। त्यही हो, तपाईँहरूमा संसारमा हुँदाखेरि हाम्रो बानीहरू नि येशूले आफ्नो अधीनमा ल्याइसक्नुभयो। अब फेरि हामीले येशूबाट त्यो तपाईँले बाँधेर राखेको मेरो नराम्रो बानी फिर्ता ल्याउनुहोस् भनेर मागेर हामी चलाउनु हुँदैन, त्यो हुँदै हुँदैन। मैले यो कुरा येशूलाई दिइसकेको छु, येशूले लैसक्नु भएको छ मेरो नराम्रो कुराहरू त, उहाँको राम्रो कुरा दिनुभएको छ, मैले राम्रो कुरा मात्रै गर्ने, अरूको हितको कुरा मात्रै गर्ने हो। 2026 तपाईँ र म प्रत्येकको लागि आएको वरदान चाहिँ ननिभाउने वर्ष बन्न सकोस्, आएको वरदानलाई दुगुना चलाउने वर्ष बन्न सकोस्। आमेन। कसैलाई निको पार्ने वरदान छ, कसैलाई चङ्गाइ गर्ने वरदान छ, कसैलाई आदर गर्ने वरदान छ, कसैलाई उत्साह दिने वरदान छ, केही न केही त केही न केही छ, कसैलाई बजाउने गाउने अनेक थरीको वरदान परमेश्वर हामीलाई केही न केहीमा दिनुभएको छ। त्यसै कारण प्रियहरू, 2026 सुरु हुँदै गर्दाखेरि तपाईँले पनि आफ्नो वरदानलाई प्रकाशित गरेको प्रभु चाहनुहुन्छ। अन्तिम खण्डलाई पढौँ त ल, मत्ती 6:33।
तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सब थोक तिमीहरूका निम्ति थपिनेछन्।
आमेन। हेर्नुहोस् त के लेखेको छ त, तर पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर, अनि यी सब थोक तिमीहरूको के भन्दछ, तिमीहरूका निम्ति थपिनेछ। के कुरा त? अहिले सुनेको वचन अनुसार चम्कने कुरा, उठ्ने कुरा, उठाउने कुरा, अरूको हितको लागि काम गर्ने कुरा, प्रकाशमान हुने कुरा, सुसमाचार गर्ने कुरा। पावलले भन्छन् सुसमाचारसँग म शर्माउँदिनँ। पावलले भन्छन् सुसमाचारको खातिर म आफैलाई कष्टमा भोग्न पनि तयार छु। पावलले भन्छन् सुसमाचार यदि मैले सुनाइनँ भनेदेखि मलाई धिक्कार छ। पावलले भन्छन् सुसमाचार सुनाउनको लागि म चुनिएको हुँ, म त्यसको राजदूत बनेको छु। सुसमाचार सुनाउँदा म कुनै घमण्ड गर्दिनँ, त्यो त मलाई दिनुभएको परमेश्वर दिनुभएको आशिष हो। सुसमाचार चाहिँ प्रिय तपाईँको लागि आशिषको कुरा हो। आत्मा बचाउने काम चाहिँ आशिषको कुरा हो। हामी कोही पनि 2026 चाहिँ यो आत्मा जित्ने कामबाट, आत्मा बचाउने कामबाट, परमेश्वरको महिमा हुने कामबाट पछाडि हटोस् परमेश्वर चाहनुहुन्न। त्यसै कारण लेखिएको छ, यी सबै कुराले भरिपूर्ण हुन लागि, यी सबै आशिषले चुनिनको लागि तिमी प्रत्येकले चाहिँ सदा चाहिँ सबभन्दा पहिलो प्रथम हामी बिहान उठ्न साथ प्रभु धन्यवाद भन्ने प्रार्थना गर्दै उठ्छौँ। किन त? बाँकी सबै कुरो असल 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 प्रभुको वचनले भन्छ, तर पहिले उहाँको राज्य र धार्मिकता खोजी गर अनि सबै थोक तिम्रो जीवनमा थपिनेछ, पछि लाग्नेछ। खानेकुरा, लाउने कुरा, पहिरिने कुरा, खाँचोको कुरा, आवश्यक कुरा, सिक्ने कुरा, सिकाउने कुरा जति पनि संसारमा छन् यी सबै कुराहरू ईश्वरको राज्य खोजी गर्दै गरेका कारणले तिम्रो पक्षमा उभिनेछ बाइबलले भन्दछ। हालेलुया। आउनुहोस्, आफ्नो आँखालाई बन्द गरौँ।